ओम उमा महेश्वराभ्याम नमः। सम्पूर्ण आमा दिदीबहिनीहरूलाई हरितालिका तीजको अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। आज सबै हामी मिलेर चाहिँ माता पार्वतीको तपस्या, श्रद्धा र प्रेमसँग सम्बन्धित यो व्रतकथा श्रवण गर्दैछौँ। आशा छ यो तीजले सबैको जीवनमा सौभाग्य, प्रेम र प्रगतिको उज्यालो ल्याउनेछ। यस शुभ अवसरमा सम्पूर्ण आमा दिदी बहिनीहरूलाई मेरो तर्फबाट हृदयदेखि नै यस हरितालिका तीजको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब आज हामी कथा श्रवणतर्फ लाग्नेछौँ। यहाँ चाहिँ पूर्वकालमा नैमिषारण्य नामक पवित्र क्षेत्रमा तपस्या नै धन भएका शौनकादि 88,000 ऋषिहरूले चाहिँ सुतजी महाराजलाई चाहिँ सोध्नुहुन्छ सिंहासनमा बसालेर, हे सुतजी, हामीलाई थोरै श्रम र न्यून धनले ठुलो धर्म पाइने कुनै व्रत कथा छ, व्रत छ भने अवश्य भन्नुहोस्, हामी त्यो कथा श्रवण गर्न एकदमै आतुर छौँ भनेर चाहिँ भन्नुहुन्छ। तब सुतजी महाराजले चाहिँ भन्नुहुन्छ, जुन गौरीका औँठी चाहिँ बटारिएका, अलग कपाल रूपी कल्पवृक्षका पुष्पले ढाकिएका छ र उत्तम नवीन वस्त्र धारण गर्ने भएकी कमलका मालाले शोभायमान दिगम्बर रूपधारी शङ्कर भगवानलाई मेरो नमस्कार छ। कैलाश पर्वतको उत्तम टाकुरामा निवास गर्ने आफ्ना स्वामी शङ्कर भगवानसित एक दिन चाहिँ भगवती गौरीले सोध्नुहुन्छ, हे नाथ, मलाई अत्यन्तै गुप्त तथा थोरै धन र थोरै श्रमले पनि ठुलो पुण्य पाइने कुनै व्रत छ भने आज्ञा होस्। हे नाथ, हजुर मदेखि खुसी हुनुहुन्छ भने धर्मको सार अंश र जसको उपासनाले धन र श्रम थोरै लागोस् अनि विशेष उत्तम फल पनि प्राप्त होस् भनेर चाहिँ यसरी भगवतीले सोध्नुहुन्छ। अनि फेरि भन्नुहुन्छ, एउटा अर्को कुरा म यो पनि जान्न चाहन्छु कि म कुन व्रतको प्रभावले फलले चाहिँ हजुरसँग यस्ती हुन पाएँ। हे जगदीश्वर, हजुर आदि मध्य र अन्त्य रहित हुनुहुन्छ। यस्ता ईश्वर हजुरलाई मैले कुन दान धर्मले चाहिँ प्राप्त गरेँ त्यो पनि मलाई बताउनुहोस् भनेर चाहिँ भगवती गौरीले चाहिँ आफ्ना श्रीमान शङ्करजीसँग आज्ञा गर्नुहुन्छ। तब शङ्करजी भन्नुहुन्छ, हे भद्रे, अब तिमी त्यो कथा सुन जुन मेरो सर्वस्व हो, त्यही म तिमीलाई पनि भन्दछु। आकाशमा जस्तै ताराहरूमा चन्द्रमा, नवग्रहहरूमा आदित्य, चारै वर्णमा प्रधान ब्राह्मण, सबै देवताहरूमा विष्णु भगवान, जस्तै नदीहरूमा गङ्गाजी, समस्त पुराणहरूमा महाभारत, चारै वेदमा सामवेद र इन्द्रियहरूमा श्रेष्ठ मन जुन प्रकारले उत्तम र श्रेष्ठ कहिन्छ, त्यस्तै पुराण भनेको वेदहरूको सर्वस्व हो। यो कुरा समस्त शास्त्रहरूले स्वीकार गरेका छन्। अतः अब म तिमीलाई एउटा कथा भन्न जाँदैछु, एकदम ध्यान दिएर सुन। जुन व्रतको शक्ति वा प्रभावले तिमीले मलाई पतिका रूपमा प्राप्त गर्न समर्थ भयौ र मेरो अर्धासन पनि तिमीले प्राप्त गर्यौ। तिमी मेरो अत्यन्तै प्रिय छेउ, त्यसैले म यथार्थ रूपमा वर्णन गर्न चाहन्छु, तिमी ध्यान दिएर सुन। भाद्र मासको शुक्ल पक्षमा तृतीया तिथि जुन हस्त नक्षत्रले युक्त भएको छ, त्यसै दिन व्रतको अनुष्ठान गरे प्राणी मात्र होइन समस्त पाप भस्म भएर जान्छन्। जुन व्रत तिमीले पिताको घर हिमालयमा पालन गरेकी थियौ, त्यसैको वृत्तान्त म तिमीलाई भन्दछु, एक चित्त भएर सुन। शिवजीको यस्तो वचन सुनेर पार्वती भन्नुहुन्छ, बिन्ती गर्नुहोस् प्रभु, त्यो मैले कहाँ र कसरी गरेको थिएँ, त्यो कुरा के हो जगदीश्वर, हजुरको मुखारविन्दबाट सुन्ने इच्छा गर्दछु भनेर पार्वती माताले भन्नुहुन्छ। तब भगवान महादेव भन्नुहुन्छ, हे मानिनी, हिमालय नामक एउटा उत्तम र ठुलो गिरिराज छ। त्यो अनेक प्रकारको चिर आदि साना ठुला वृक्षहरूलाई सुशोभित छ। त्यहाँ अनेक थरीका पन्छीहरू आफ्नो सुमधुर स्वरले अनेक पाथिकहरूलाई आनन्द प्रदान गर्दछन्। साना ठुला मृग, सिंह, व्याघ्र आदि वन्य जन्तुहरू पनि निर्भय भएर त्यहाँ डुलिरहन्छन्। देवता, सिद्ध, गन्धर्व, चारण र अन्यहरू पनि प्रसन्न मन भएर निर्भय तरिकाले डुलिरहन्छन्। गन्धर्वहरू अनेक प्रकारका गीतहरू गाउँदछन्, त्यहाँ आनन्दले विचरण गर्दछन्। त्यस पर्वतमा स्फटिकका मणिहरू, सुन चाँदीका अनेक उच्च श्रृङ्गारहरू आफ्ना लाभा बाहुले स्वच्छ आकाशमा लेख्न लागे झैँ देखिन्छन्। तिनको स्पर्शले कुनै विनयी सखाले निज सखाको मन्दिरलाई चाहिँ स्पर्श गरिरहेको आभास हुन्छ। त्यो हिउँले छोपिएको र भगीरथीको कलकल ध्वनि सदैव प्रतिध्वनित भइरहन्छ। हे प्रिय, तिमीले बाल्यावस्थामा त्यही स्थानमा 12 वर्षसम्म निकै कठोर तपस्या गरेकी थियौ। अधोमुखी भएर तथा धुम्रपान गरेर दिन बितायौ। त्यसपछि 64 वर्ष पर्यन्त वृक्षबाट झरेका पाकेका पात खाएर तप गरेकी थियौ। पुसमा जाडोमा जलमा उभिएर तथा वैशाख जेठको महिनामा चाहिँ आगोमा तप गरेकी थियौ, आगो तापेर तप गरेकी थियौ। श्रावण भाद्रमा खानपान त्यागेर खुल्ला मैदानमा अर्थात् कुनै छाया ओत नभएको चारै चौरमा चाहिँ तिमीले चाहिँ तप गरेकी थियौ। तिम्रा पिता हिमालयले त्यसरी कष्ट खपेर तपस्या गरेको देखेर अत्यन्तै व्याकुल हुनुभयो। अनि तिम्रा पिताले विचार गरे, यी तपस्विनी कन्या कसलाई सुम्पने हो? त्यसै अवसरमा ब्रह्माजीका मानस पुत्र देवर्षि नारद चाहिँ तिमीलाई हेर्न भनेर त्यहाँ गए। हिमालयले तिनको ठुलो स्वागत गर्नुभयो र विनम्र स्वरमा भन्नुभयो, हे मुनीश्वर, हजुरको आगमन एकदम मङ्गलकारी छ, मङ्गलको सूचक हो। कुनै पूर्व वा अहिलेकै कुनै उत्तम कर्मको फल उदय नभई हजुर जस्ता तपस्वी त्रिकाल यज्ञ मुनिको दर्शन पाउन त सकिन्न त। अतः के कारणले हजुर यहाँ आउनुभयो? शुभ आगमन भयो, आज्ञा गर्नुहोस्। हिमालयको यस्तो कुरा सुनेर नारद मुनि आज्ञा गर्दछन्, हे नगाधिराज, म भगवान विष्णुको आज्ञाले यहाँ आएको हुँ। तपाईँको कन्या माग्ने कन्यार्थी भएर आएको। फेरि योग्य कन्या सुयोग्य वरलाई सुम्पनु पनि त राम्रो कुरा हो। भगवान विष्णुको समान शिव, इन्द्र, अग्नि, वरुण, ब्रह्मा आदि कोही पनि छैनन्। अतः विष्णु भगवानलाई तपाईँको कन्या रूपी रत्न दिने मेरो पनि पूर्ण सम्मति छ। नारद मुनिको यस्तो वचन सुनेर पर्वतराज हिमालय भन्दछन्, हे नारद, स्वयं विष्णु भगवानले मेरो कन्या मागेपछि म त अवश्य दिन्छु, यसमा कुनै पनि शङ्का छैन। फेरि तपाईँले यहाँ आएर दर्शन दिनुभयो। हिमालयको सम्पत्ति पाएपछि नारद मुनि विदा भए र सरासर शङ्ख, चक्र, गदा र पद्म धारण गर्ने विष्णु भगवानको सम्मुख उपस्थित भए र प्रणाम गरेर बिन्ती गर्नुभयो, हे प्रभु, हजुरको विवाह गर्ने निधो गरेर आएको छु। यति भनेर नारद मुनिले अन्य कुरै नगरी आफ्नो आश्रममा गए। यता गिरिराज हिमालयले आफ्नी कन्या पार्वतीसँग प्रसन्न भएर, हे पुत्री पार्वती, मैले गरुडध्वज विष्णु भगवानसँग तिम्रो विवाह गर्ने कुरा निश्चित गरेँ। यस्तो आफ्ना पिताको वचन सुनेपछि पार्वती सरासर आफ्नी सखीलाई भेट्न गइन् र सखीको सामु पुगेर अत्यन्तै दुखी मनले पृथ्वीलाई ढोगेर रोइन्। त्यस पछाडि घोर विलाप गर्न थाल्नुभयो। उनको सखीले अकस्मात आउन साथ त्यसरी रुन र विलाप गर्न लागेको देखेर पार्वतीसँग नम्र भएर सोध्नुभयो, हे गौरी, हे पार्वती, तिमीलाई के कष्ट आइलाग्यो? उचित भए मलाई पनि सुनाऊ। तिम्रो कष्ट मैले जे गरेर निवारण गर्न सक्छु म त्यही पनि गर्नेछु। सखीको सान्त्वनायुक्त वचन सुनेर पार्वतीले भन्न लाग्नुभयो, हे सखी, यदि तिम्रो मलाई प्रसन्न र सुखी तुल्याउने इच्छा छ भने मैले भनेको कुरा सुन। हे सखी, श्री महादेव पति पाउने मेरो उत्कृष्ट अभिलाषा छ, तर मेरो पिता हिमालयले मेरो विवाह अन्तै गरिदिने विचार गर्नुभयो। यसै निम्ति अब म यो शरीर नै त्यागिदिन्छु। पार्वतीका यस्ता वचन सुनेर सखीले भन्नुभयो, हे पार्वती, यस कुरामा तिमी डराउनु पर्दैन। हामी दुवै एउटा घोर वनमा जाउँ। त्यो स्थान तिम्रो पिता हिमालयले कुनै युक्तिले पनि पत्ता लगाउन सक्नुहुन्न। यति सल्लाह गरेर ती दुवै सखी एउटा घोर वनमा पुगे। उता हिमालयले आफ्नो पुत्री पार्वतीलाई घरमा देख्नु भएन र यता उता वरपर निकै खोजी गर्नुभयो, तर कतै पनि फेला पार्नु भएन। अनि मेरी कन्या पार्वतीलाई देव, दानव, गन्धर्व, किन्नर आदि कसैले पो हरण गरेर लगियो। अघि नारद मुनिलाई मैले कन्या विष्णु भगवानलाई दिने प्रतिज्ञा गरेको थिएँ, अब त्यो कसरी पूर्ण पार्ने? यस्तो अनेक तर्क र चिन्ता गर्दै विचेत भएर भूमिमा ढले। हिमालयको त्यस्तो अवस्था भएको सुनेर उनका इष्टमित्र छिमेकीहरूले हाहाकार गर्दै हिमालयको घरमा पुगे अनि मूर्छा पर्नको कारण सोधे। तिनीहरूले प्रश्न गरे, हे गिरिराज, कुनै पापिष्ट दुष्टात्माले मेरी पुत्री पार्वतीलाई अपहरण गरेर लग्यो अथवा कुनै कालरूपी सर्पले पो डस्यो कि सिंह व्याघ्र आदि कुनै जन्तुले पो खायो कि मेरी पुत्री पार्वतीलाई कतै पत्ता लगाउन सकिन, कहाँ गई केही थाहा पाउन सकिन। अवश्य कुनै पापीले हरण गरेर लग्यो होला। यस्तो कुरा गर्दै थिए। अकस्मात चिन्ता शोक बढेर ठुलो हुरीले कम्पित भएको र महान वृक्ष जस्तै थर थर काम्न थाले। अनि हे पार्वती, तिम्रा पिता हिमालयले बाघ भालु आदि हिंस्रक जन्तुहरूले भरिएको वनमा गएर तिमीलाई खोज्न थाले। उता तिमीले आफ्नै सखीलाई एउटा अत्यन्तै डरलाग्दो घोर जङ्गलमा सखीले तिमीलाई लिएर गइन्। त्यही एउटा सुन्दर नदी कलकल बगिरहेको थिइन्। त्यही नदीको तटमा एउटा अन्धकारयुक्त गुफा थियो। त्यो गुफा तिमीले देख्यौ अनि सखीसहित तिमी त्यही गुफामा गएर लुकिरह्यौ अनि भोक प्यास त्यागेर त्यही स्थानमा पार्वती सहित श्री महादेवको बालुवाको शिवलिङ्गको स्थापना गरिदेऊ। त्यो दिन थियो भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथि र हस्त नक्षत्र परेको थियो। अनि त्यही एकाग्र मनले मेरो पूजा र आराधना आरम्भ गरिदियो। गीत वाद्यसहित राति नसुतेर जागरण गरेर बितायो। यस प्रकार तिम्रो इच्छित र उत्तम व्रत पूर्ण भयो। अनि त्यही व्रतको प्रभावले कैलाश पर्वतमा मेरो आसन हल्लन पुग्यो। अनि म तत्काल प्रस्थान गरेर तिम्रो सामुन्ने उपस्थित हुन पुगेँ। त्यस बेला तिमी आफ्नी सखीका सामु त्यहीँ बसिरहेकी थियौ। अनि मैले आफ्नो ज्योतिर्स्वरूप दर्शन दिएर तिमीलाई भने, हे शुभे, मनमा इच्छा लागेको वरदान माग। अनि तिमीले भन्यौ, हे देवाधिदेव महादेव, यदि मदेखि हजुर प्रसन्न हुनुहुन्छ भने मलाई पत्नीको रूपमा स्वीकार गर्नुहोस्, मेरो स्वामी हुनुहोस्। तिम्रो यस्तो बिन्ती सुनेपछि मैले तथास्तु भनिदिएँ। अनि त्यहाँबाट अन्तर्ध्यान भएर म सरासर कैलाश पर्वत पुगेँ। यता जब उज्यालो भयो, तिमीले पूजा गरेको त्यो पार्थिव बालुवाको शिवलिङ्ग नदीमा लगेर बगायौ। वनमा पाइने अनेक कन्दमूल फलफुल खाएर सखीसहित तिमीले व्रत पारायण गर्यौ र सखीसहित त्यही विश्राम गरिरह्यौ। तिम्रा पिता गिरिराज हिमालयले पनि भोक प्यास त्यागेर कष्टपूर्वक तिमीलाई खोज्दै खोज्दै त्यही जङ्गलमा आइपुगे। अनि यताउता चारैतिर तिमीलाई खोज्न लागे। अनि नदी तटमा दुईटी कन्याहरू सुतिरहेको देख्न साथ उनले तिमीलाई चिने। अनि नजिकै गएर विशेष प्रसन्नताले तिमीलाई उठाएर काखमा लिई रुन थाले। केही बेर चित्त शान्त भएपछि सोधे, हे पुत्री पार्वती, यो हिंस्रक जन्तु बाघ भालु आदिले परिपूर्ण भएको विकट जङ्गलमा तिमी घर छाडेर किन आएकी? अनि तिमीले उत्तर दियो, हे पिता, म यहाँ आउनको कारण भन्दछु, तपाईँ सुन्नुहोस्। तपाईँ मलाई विष्णु भगवानलाई सुम्पिदिन तयार हुनुभयो। मलाई त्यो कुरा कतै पनि मन परेन र म घर त्यागेर जङ्गलमा आएकी हुँ। अब तपाईँ मेरो विवाह कैलाशपति महादेवसँग गरिदिन तयार हुनुहुन्छ भने म घर जान्छु, नत्र विवाह पनि गर्छु। यदि वचन मान्नुहुन्न भने हे पिताजी, म यहीँ बसिरहन्छु, कतै पनि जान्न। तिम्रो यस्तो कुरा सुनेर हिमालयले भन्नुभयो, पुत्री, तिम्रो इच्छा अनुसार म महादेवसँग विवाह गरिदिनेछु। यति भनेर बुझाएपछि तिमी घर गयौ। अनि तिम्रा पिताले वैदिक विधानले संस्कार गरेर विवाह विधिले मेरो जिम्मा लगाए। अनि हे पार्वती, त्यो त्यही हरितालिका व्रतको प्रभाव हो जसले गर्दा तिम्रो अखण्ड सौभाग्य बढ्यो। फेरि आजसम्म मैले कसैलाई पनि यस्तो उत्तम व्रतको विषय काहीँ पनि चर्चा गरेको थिइनँ। हे पार्वती, अब तिम्रो यस उत्तम व्रतको नाम पनि जान। आफ्नी सखीद्वारा तिमीले यही व्रतको प्रभावले हरण गरिएकी थियौ, यसै कारण यसको नाम पनि हरितालिका भन्ने प्रख्यात रह्यो। यति सुनेर पार्वतीले फेरि सोध्नुभयो, हे स्वामी, त्यस व्रतको नाम त हजुरले आज्ञा गर्नुभयो र मैले सुने, तर कृपा गरेर त्यसको विधान पनि आज्ञा होस्। यो व्रत कस्तो स्थितिमा र कस्तोले गर्ने, यस व्रतको फल के छन्, के दिन्छ अनि कसरी गर्ने? पार्वतीको यस्तो प्रश्न सुनेर भगवानले आज्ञा गर्नुहुन्छ, हे गौरी, यो सौभाग्य बढाउने व्रत हो। आफ्नो सौभाग्य अटल राख्ने इच्छा हुनेले यत्नपूर्वक यो व्रत अवश्य गर्नुपर्दछ। यसमा प्रथम वेदी र त्यस वेदीको चार कुनामा केराको थाम र बाँस गाडिदिनु अनि चारैतिर तोरण झुन्ड्याउनु पर्दछ। अनि अनेक रङ्ग वस्त्रहरूले मण्डप सिँगार्नु पर्दछ। अनि अनेक प्रकारका बास्ना आउने चन्दनादि सामग्रीहरू मण्डप लिप्नु पर्दछ। शङ्ख, घण्ट, ढोल, मृदङ्ग आदि बाजाहरू पनि बजाउनु पर्दछ। अनि यो मण्डप महादेवको मन्दिर हो भन्दै आफ्नै गीत वाद्य बजाउन र गाउन लगाउनु। बालुवाको शिवलिङ्ग पार्वती समेत भएको मण्डप माझमा स्थापित गर्नु। अनि अनेक थरीकी सुगन्धित द्रव्य र नाना प्रकारका फलफुल, नैवेद्य, आँप, केरा, ज्यामिर, मौसमी, बकुल, अनार, नारङ्गी, पान, सुपारी आदि ऋतु अनुसारका फल फुल र तथा मिष्टान्नहरू राखेर पूजा गर्नु। मूलका मन्त्र अनुसार धूप दीप सहित नैवेद्य आदि चढाउनु र मन्त्र चाहिँ ओम नमः शिवाय, ओम नमः शिवायदेखि आरम्भ गरेर देही मामव्य पार्वतीसम्म पढ्दै प्रार्थना गर्नु। मन्त्रको अर्थ शिव शान्त शूली पञ्चमुखी नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत महाकाल आदि गणहरूले सुशोभित हे महादेव, हजुरलाई बारम्बार नमस्कार छ। शिवा शिवा प्रिय प्रकृति कारण श्री पार्वती मङ्गल स्वरूप जगत रूपा तपाईलाई नमस्कार छ। तिमी ब्रह्मचारिणी जगतधात्री शिव सिंहवाहिनी देवी, तिमीलाई बारम्बार प्रणाम छ। संसारको भयबाट पीडित सन्तप्त भएको मेरो रक्षा गर। हे पार्वती, हे माहेश्वरी, हे शिवा पार्वती, जुन कामनाले यो व्रत गरेकी छु त्यो मेरो कामना पूर्ण पार। राज्य सौभाग्य र अतुल सम्पत्ति प्रदान गर। फेरि महादेव आज्ञा गर्नुहुन्छ, हे शुभे, यो उपरोक्त मन्त्र र स्तुति प्रार्थना सहित तिम्रो पनि पूजन गर्नुपर्दछ। आफ्नो शक्ति अनुसार गाई, सुवर्ण आदि पठित ब्राह्मणलाई चाहिँ दान दिन पर्दछ। अन्याय निमन्त्रित ब्राह्मणहरूलाई पनि दक्षिणा दिन पर्दछ। अन्य ब्राह्मणहरूलाई पनि सधवा ब्राह्मणीहरूलाई यथाशक्ति सौभाग्य द्रव्य वस्त्राभूषण भक्तिपूर्वक दिनुपर्दछ। हे पार्वती, जुन नारी आफ्ना पतिसहित श्रद्धा भक्तिपूर्वक यो सर्वश्रेष्ठ हरितालिकाको कथा मात्र सुन्दछ, त्यसका समस्त पापहरू नष्ट भएर जानेछन्। त्यसलाई 7 जन्मसम्म निष्कण्टक राज्य मिल्नेछ र अखण्ड सौभाग्य वृद्धि हुनेछ। जुन नारी भाद्र शुक्ल तृतीयाको दिन व्रत नगरेर बस्दछ वा मनपरी खान्छ, त्यो 7 जन्मसम्म सन्तान रहित बाँचिरहनेछ। फेरि पापले प्रत्येक जन्ममा विधवा पनि हुनेछ। धनहीन दरिद्री भई अनेक कष्टहरू पनि भोग्न पर्नेछ। सन्तान शोकले कहिल्यै सुख हुने दिने छैन। हरितालिका व्रत त्याग्ने नारी मरेपछि नरकमा झाकिने छिन्। व्रतमा अन्न खाए सुँगुर्नीको जन्म पाउनेछिन्। व्रतमा फल सेवन गरे बाँदरनीको जन्म पाउनेछिन्। पानी पिए जुकाको जन्म पाउनेछिन्। दुध खाए विषालु सर्पिणीको जन्म पाउनेछिन्। माछा मासु खाए बाघिनीको जन्म पाउनेछिन्। दही खाए बिरालोको जन्म पाउनेछिन्। मिठाई आदि खाए कमिलाको जन्म पाउनेछिन्। जे पाए त्यही खाए, सबै वस्तु खाए माखाको जन्म पाउनेछिन्। राति जागरण नगरेर सुते अजिङ्गरनीको जन्म पाउनेछिन्। पतिसित मिथ्या बोले वा ढाँटे कुहुरी भएर जन्मनेछिन्। यस्तै श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, यसकारण प्रत्येक नारीले यो व्रतलाई प्रतिवर्ष गर्दै रहनुपर्दछ। सुन, चाँदी, तामा वा बाँसको पात्रमा अन्न, फल, वस्त्र र दक्षिणा समेत राखी आफ्ना पुरोहित वा पठित ब्राह्मणलाई दान गरेर दिनु। अनि 256 मुठी चामलको पूर्ण पात्रो दान गरेर अनि आफू पनि व्रतको पारायण गर्नुपर्दछ। हे पार्वती, यस क्रमले जुन नारी प्रति वर्ष व्रत गर्दछिन् ती तिमीले जस्तै आफ्ना पतिका साथमा यस पृथ्वीमा अनेक सुख भोग गरेर आनन्द विहार गर्नेछिन्। अनि शरीर त्यागेपछि उनले चाहिँ शिव सायुज्य प्राप्त गर्नेछिन्। यो हरितालिकाको कथा सुन्नाले पनि हजार अश्वमेघ गरेको जुन फल प्राप्त गर्दछन् त्यो फल प्राप्त गर्दछन्। त्रिपुरारीले आज्ञा गर्नुहुन्छ, हे पार्वती, यसरी मैले तिमीलाई सोधे अनुसार सम्पूर्ण व्रतको श्रेष्ठ व्रतको कथा महात्म्य पनि वर्णन सुनाए, जसको पालन गर्नाले करोडौँ यज्ञको पुण्य फल प्राप्त हुन्छ। शौनकादि ऋषिहरूले सुतजीले सुनाउनु भएको यो कथा हरितालिकाको कथा यथामति श्रोतावर्गलाई यसरी मैले पनि सुनाएँ। हजुरहरूलाई आजको यो कार्यक्रम कस्तो लाग्यो सुनेर अवश्य कमेन्ट गर्नुहोला र हाम्रो सनातन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई म बिदा चाहन्छु।
ओम नमः शिवाय।